नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गतको शिक्षा सेवामा प्रवेश गर्न चाहनुहुने व्यक्तित्वहरूको लागि विशेष गरी शिक्षा मन्त्रालयले अध्यापन अनुमति पत्रको व्यवस्था गरेको छ। अध्यापन अनुमति पत्र प्राप्त गर्नका लागि शैक्षिक जनशक्ति विकास केन्द्रले पाठ्यक्रम स्वीकृत गरेर अध्यापन अनुमति पत्रको पाठ्यक्रम तयार गरेको छ। त्यसैको सन्दर्भमा आज मैले निम्न माध्यमिक शिक्षकको अध्यापन अनुमति पत्रको लागि के कस्तो सिलेबस पाठ्यक्रम निर्धारण गरिएको छ भन्ने बारेमा म चर्चा गर्न गइरहेको छु। र यो विशेष गरी प्राथमिक तहको अध्यापन अनुमति पत्रसँग पनि यो कन्टेन्ट म्याच गर्ने भएको हुनाले प्राथमिक तथा निम्न माध्यमिक शिक्षकको अध्यापन अनुमति पत्रको लिखित परीक्षालाई सहयोग गर्ने गरी विषयवस्तुहरू मैले यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम पाठ्यक्रम अध्यापन अनुमति पत्रको पाठ्यक्रम कसले तयार गर्छ त भन्ने विषय पनि महत्त्वपूर्ण छ। त्यसमा शैक्षिक जनशक्ति विकास परिषद भन्ने छ, त्यसले पाठ्यक्रम स्वीकृत गरिसकेपछि त्यो चाहिँ कार्यान्वयनमा आउँछ। त्यसै गरी अब हाम्रो अध्यापन अनुमति पत्र निम्न माध्यमिक तहको शिक्षकको लागि विशेष गरी यो शिक्षकको सक्षमताको प्रारूप 2072 अनुरूपको पाठ्यक्रम यहाँहरू समक्ष म प्रस्तुत गर्न गइरहेको छु। यसमा यो पाठ्यक्रममा दुईटा दुईटा पत्र राखिएको छ, पहिलो र दोस्रो पत्र गरेर। पहिलो पत्रमा शिक्षण गर्ने विषयको ज्ञान तथा शिक्षण कलालाई समाविष्ट गरिएको छ भने दोस्रो पत्रमा शिक्षकको पेसागत ज्ञानलाई समेटिएको छ। दोस्रो पत्र सबैका लागि यो महत्त्वपूर्ण हुन्छ र अनिवार्य पनि गरिएको छ। र यसरी चाहिँ पहिलो पत्र विषयगत रूपमा फरक फरक पर्ने भएको हुनाले आज मैले तपाईँहरू समक्ष दोस्रो पत्र जुन सबैले अध्ययन गर्नुपर्ने हुन्छ, तयारी गर्नुपर्ने हुन्छ, त्यसैको बारेमा मैले यहाँहरू समक्ष चर्चा गर्न गइरहेको छु। र यसमा चाहिँ मैले थोरै के जानकारी गराउँछु भन्दाखेरि यो इक्जामिनेसन स्किल, त्यो इक्जामिनेसन स्किलमा राम्रो भएको मान्छेले मात्रै लिखित परीक्षाहरू पास गर्न सक्छ। र यसमा चाहिँ लिखित परीक्षाको योजना निर्धारण गरिएको हुन्छ। त्यो योजनाको के छ त, यो निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रका लागि कस्तो खालको लिखित परीक्षा योजना रहेको छ त्यो एकदम जान्न जरुरी हुन्छ। र यसमा चाहिँ तपाईँहरूलाई यहाँ मैले स्लाइडमा देखाएको छु, लिखित परीक्षाको रूपमा यो परीक्षा सञ्चालन गरिन्छ। पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 50 रहेको छ। र यसमा पहिलो पत्र विषयगत ज्ञान, मैले अघि पनि भनिसकेँ, विषयगत ज्ञान र शिक्षण कला सम्बन्धी विषयवस्तु समेटेर 40 पूर्णाङ्क, 40 पूर्णाङ्कको वस्तुगत बहुवैकल्पिक प्रश्नहरू र 25 पूर्णाङ्कको विषयगत प्रश्नहरू राखेको हुन्छ। र त्यसमा वस्तुगत प्रश्नहरू 40वटा आउँछन् एक अङ्कका, जुन 40 मिनटमा तपाईँ हामीले सक्नुपर्ने हुन्छ। त्यस्तै गरेर विषयगतमा नै विषयगत ज्ञान पहिलो पत्रमा नै 25 पूर्णाङ्कको विषयगत प्रश्न, सर्ट एन्सर लङ एन्सर टाइपको क्वेसनहरू आउँछ। त्यसमा प्रश्न सङ्ख्या 5वटा हुन्छ र अङ्कभार पनि 5 राखिएको हुन्छ र त्यसको समय चाहिँ 1 घन्टा 15 मिनट निर्धारण गरिएको छ। त्यस्तै गरेर दोस्रो पत्र जुन आज हामी चर्चा गर्न गइरहेका छौँ, त्यो चर्चा गर्न गइरहेको विषयवस्तु जुन छ त्यो पेसागत ज्ञान, जुन प्राथमिक तहको अध्यापन अनुमति पत्रका लागि पनि सबैले पढ्नुपर्ने हुन्छ र निम्न माध्यमिक इभन माध्यमिक तहका अध्यापन अनुमति पत्र लिन चाहनेका केही विषयवस्तुहरू पनि यसैभित्र समाविष्ट भएका छन्। त्यो दोस्रो पत्र जुन पेसागत ज्ञान छ त्यसको 35 पूर्णाङ्क छ र यसमा सबै प्रश्नहरू विषयगत प्रश्नको रूपमा तपाईँ हामीलाई सोध्छ र त्यसमा चाहिँ प्रश्न 7वटा हुन्छन्, 1 घन्टा 5 मिनट यसको समय। यसरी हेर्दाखेरि टोटल चाहिँ 100 पूर्णाङ्क पहिलो पत्र र दोस्रो पत्र गरेर, अनि प्रश्न सङ्ख्या चाहिँ 52वटा र 3 घन्टाको टोटल समय रहेको छ। र यहाँहरू समक्ष मैले बिचमा के भन्न चाहेँ भने तपाईँहरूले यदि युट्युबमा लाइभ पनि हेर्न चाहनुहुन्छ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र साथै यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र मैले अब यहाँ तपाईँहरू समक्ष लिखित परीक्षाको माध्यम के हुने भन्दा नेपाली वा अङ्ग्रेजी दुवै माध्यम हामीले प्रयोग गर्न पाउँछौँ। तर यहाँ विचार गर्नुपर्ने कुरा के छ भने पहिलो पत्र अन्तर्गत भाषा विषय छ भने परीक्षाको माध्यम सोही भाषा हुनेछ। जस्तै अङ्ग्रेजी विषय छ भने अङ्ग्रेजी नै हुनेछ, नेपाली विषय छ भने नेपाली नै हुनेछ, संस्कृत विषय छ भने संस्कृत भाषामा नै हुनेछ। र पाठ्यक्रमको पहिलो र दोस्रो पत्रको विषयवस्तु कन्टेन्ट फरक फरक हुन्छ, जुन मैले तपाईँहरूलाई क्रमशः बताउने छु।
पहिलो र दोस्रो पत्रको लिखित परीक्षा एकै पटक सञ्चालन हुनेछ र पहिलो र दोस्रो पत्रका लागि उत्तर पुस्तिकाहरू पनि तपाईलाई अलग अलग उपलब्ध हुनेछ र त्यसमा तपाईहरूले रेस्पोन्स गर्नुपर्ने हुनेछ। र यसमा चाहिँ अब पहिलो पत्र फरक फरक विषयका लागि फरक फरक हुने भएको हुनाले जुन सबैका लागि साझा कन्टेन्ट जुन दोस्रो पत्र पेसागत ज्ञान भनेर भनिन्छ त्यसको बारेमा म आज चर्चा गर्न गइरहेको छु। र यसमा चाहिँ के के छन् त विषय क्षेत्रहरू भन्ने कुरामा सबभन्दा पहिले विद्यालय शिक्षा सम्बन्धी विद्यमान व्यवस्था के छ त, यस सम्बन्धी विषयवस्तु समाविष्ट गरिएको छ। र त्यसमा विशेष गरी नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था, तपाईले अरू कुराहरू भन्दा पनि शिक्षा त्यसको धाराहरू उपधाराहरू कति छन् एउटा जान्नु पर्यो र सँगसँगै शिक्षा सम्बन्धी व्यवस्थामा के के कुराहरू उल्लेख गरिएको छ भन्ने कुरालाई तपाईहरूले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसै गरी शिक्षा ऐन 2028 भनेको संशोधन, अहिले वर्तमानको संशोधन सहित तथा शिक्षा नियमावली 2059 यसको पनि संशोधन सहितको विषयवस्तुहरू तपाईहरूले इन डिटेलमा अध्ययन गर्नुपर्ने हुन्छ। र शिक्षक सेवा आयोग नियमावली 2057 यसको पनि संशोधन आएको छ, यो समेत हेर्नुहोला। र स्थानीय सरकार सञ्चालन ऐन 2074 मा शिक्षा सम्बन्धी के कस्ता व्यवस्थाहरू भएका छन् हैन, ती कुराहरू पनि अध्ययन गर्नुपर्ने हुन्छ। प्राथमिक र निम्न माध्यमिक तहसँग सम्बन्धित विषयवस्तुहरू हैन, अब त्यसमा पनि नेपालमा जुन राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 जसलाई नयाँ शिक्षा योजना भनेर पनि भन्ने गर्छौँ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, विद्यालय क्षेत्र विकास योजना 73 देखि 80, यो 79-80 सम्मको जुन छ त्यो पनि तपाईहरूले अध्ययन गर्नुपर्ने विषयमा राखेको छ। र यसमा चाहिँ शिक्षाका राष्ट्रिय उद्देश्य, आधारभूत र निम्न शिक्षाका उद्देश्य र सक्षमताहरू यो हेर्दाखेरि विशेष गरी तपाईहरूले यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2062 त्यसको संशोधन सहितको जसमा चाहिँ शिक्षाका राष्ट्रिय उद्देश्यहरू उल्लेख गरिएको छ, आधारभूत तहका उद्देश्यहरू पनि उल्लेख गरिएको छ, आधारभूत तहका सक्षमताहरू पनि उल्लेख गरिएको छ, त्यसलाई बेस बनाएर तपाईहरूले अध्ययन गर्नुपर्ने हुन्छ। र शिक्षाको संरचना पनि वर्तमान शिक्षा संरचनालाई फोकस गर्नुहोला। त्यसमा पूर्व प्राथमिकदेखि माध्यमिक तहसम्मको संरचना हैन, त्यसमा पनि 1 देखि 8 सम्मलाई हामी आधारभूत तह भनेर अहिले भन्छौँ र त्यो आधारभूत तहको 1 देखि 8 कक्षासम्मको तहलाई पनि 3 भागमा विभाजन गरेको छ, त्यो समेत तपाईहरूले अध्ययन गर्नुपर्ने हुन्छ। र त्यसै गरी अनौपचारिक शिक्षा अन्तर्गत आधारभूत साक्षरता, कार्यमूलक साक्षरता, प्रविधिमा आधारित साक्षरता, खुला तथा वैकल्पिक शिक्षा, निरन्तर शिक्षा र जीवन पर्यन्त सिकाइ, लाइफ लङ लर्निङको कुरा जुन छ हैन, त्यो पनि विषयवस्तुमा राखिएको छ। र यसलाई तपाईँले छुट्टा छुट्टै अध्ययन गर्नुपर्ने हुन्छ र यसको डिटेल तपाईहरूलाई म आगामी भिडियोमा प्रस्तुत इन डिटेलमा मैले प्रस्तुत गर्ने नै छु। र शिक्षा सम्बन्धी समसामयिक जानकारीहरू जुन अहिले वर्तमानमा शिक्षा सम्बन्धी के कस्ता कुराहरू भइरहेका छन् भन्ने कुरा समसामयिक जानकारीहरू पनि यसै अन्तर्गत हेर्दै हेर्नुपर्ने हुन्छ। र अर्को चाहिँ दोस्रोमा अर्को कन्टेन्टमा के राखेको छ त भन्दा बाल विकास र सिकाइ, जुन तपाईँले यो बाल विकास र सिकाइ भन्ने विषयवस्तु विशेष गरी तपाईहरूले कक्षा 12 को चाइल्ड डेभलपमेन्ट एन्ड लर्निङ भन्ने विषयमा पनि पढ्नुभयो, ब्याचलर लेभलमा पनि एजुकेसनल साइकोलोजीका विषयवस्तुहरू तपाईँले पढ्नु भएको छ। तिनै विषयवस्तुका केही महत्त्वपूर्ण एस्पेक्टहरूलाई यहाँ अध्यापन अनुमति पत्र भित्र अध्ययनको विषयवस्तु भनेर निर्धारण गरिएको छ। त्यसमा के के छन् त भन्दाखेरि सिकाइको अवधारणा र यससँग सम्बन्धित पक्षहरू, र सिकाइको अवधारणा भन्दा बित्तिकै यसको मिनिङको कुरा, डेफिनेसनको कुरा र रिसेन्ट यसको मिनिङ के हो त भन्ने कुरा चाहिँ यसमा चाहिँ अलि बढी फोकस गर्नुहोला। त्यस्तै पूर्व बाल्यावस्थादेखि किशोरावस्थासम्म, पूर्व बाल्यावस्था भनेको 2 वर्षदेखि 6 वर्ष र किशोरावस्था भनेको लगभग 18 वर्ष 19 वर्षसम्मको जुन अवधि छ त्यो अवस्थामा बालबालिकाहरूको शारीरिक विकास, मानसिक विकास हैन, सामाजिक विकास, संवेगात्मक विकास र सिकाइका जुन पक्षहरू छ यो चाहिँ तपाईहरूले अध्ययन गर्नुपर्ने हुन्छ। र सिकाइका सिद्धान्तहरू भनेर पनि तपाईहरूको कन्टेन्टमा राखेको छ। यसमा classical conditioning learning theory, operant conditioning learning theory, trial and error learning theory र इन्साइटफुल लर्निङ थ्योरी भनेर यहाँ चाहिँ राखिएको छ। यसको बारेमा पनि हाम्रो यो च्यानलमा already classical conditioning, operant conditioning, trial and error learning conditioning र इभन इन्साइटफुल लर्निङ थ्योरीको विषयवस्तुहरू समाविष्ट गरेको भिडियोहरू राखिसकेको छ। त्यसमा गएर सर्च गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ र आगामी क्लासमा पनि छुट्टै फेरि यसको भिडियो पनि मैले तयार गर्नेछु। र सिकाइमा वैयक्तिक भिन्नता इन्डिभिजुअल डिफरेन्सेसले सिकाइमा के असर पार्छ भन्ने कुरा छ। विशेष सिकाइ, स्पेसल लर्निङको निडको कुरा, विशिष्ट क्षमताको पहिचान र सो अनुरूपको सिकाइ कसरी गर्न सकिन्छ भन्ने विषयवस्तु छ। बालबालिकाको सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, जस्तै पूर्वज्ञानले के प्रभाव पार्छ, भाषिक पक्षले के प्रभाव पार्छ, यो भाषिक पक्षलाई अलि बढी फोकस गर्नुहोला तथा सामाजिक, सांस्कृतिक र मूल मान्यता र विविधताका पक्षहरूलाई पनि यसमा समावेश गरिएको छ। र सिकाइमा उत्प्रेरणा बढाउने उपायहरू के छन्, कस्तो छन् भन्ने कुराहरू पनि तपाईँहरूले उत्प्रेरणाका वृद्धिका तरिकाहरू अध्ययन गर्नुहोला। र त्यस्तै गरी सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन भनेर अर्को महत्त्वपूर्ण सबैले पढ्नुपर्ने विषयवस्तु राखेको छ। र यसमा पनि बालमैत्री सिकाइ वातावरण कसरी निर्माण गर्न सकिन्छ, यसका विशेषताहरू के हुन सक्छन्, यो कुरालाई अलि बढी फोकस गरेर जानुहोला। सकारात्मक अनुशासन र आदर्श व्यवहारका कुरा छ, त्यो पनि कन्टेन्टमा राखेको छ। रचनात्मक र सक्रिय सिकाइ तथा समूह परिचालन, व्यक्तिगत, जोडी र समूह कार्य कसरी गर्न सकिन्छ भन्ने कुराहरूलाई पनि राखेको छ। त्यस्तै विपद व्यवस्थापन यो नयाँ विषयवस्तु हो। शिक्षा एवं सिकाइमा निरन्तरता कसरी दिन सकिन्छ भन्ने विषयवस्तुलाई पनि राखेको छ, जुन कुरो प्राथमिक तहको विषयवस्तुमा पनि इन्क्लुड छ। त्यस्तै कक्षा कोठाको व्यवस्थापन, हैन, कसरी कक्षा कोठा व्यवस्थापन, सिटिङ म्यानेजमेन्टका कुरादेखि लिएर क्लासरुम म्यानेजमेन्टका, इन्हेन्सिङ क्लासरुमका कुराहरू तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै यो क्लासरुम अर्गनाइजेसन अन्तर्गत तपाईँहरूले पढ्नुभएको थियो कक्षा शिक्षण, बहुकक्षा शिक्षण र विषय शिक्षण, मिश्रित शिक्षण अरू पनि छन्। यसको बारे एकीकृत शिक्षण पद्धति अहिले पछिल्लो आवरमा यसको पनि उपयोगिता छ, यसलाई पनि तपाईँहरूले फोकस गर्नुहोला। र विषयवस्तु अध्ययन गर्दाखेरि तपाईँहरू हतार मानसिकतामा बस्नुभयो भने तपाईँहरूको विषयवस्तुमा प्रवीणता आउँदैन। जस्तै यही च्यानलको यही विषयवस्तु यही भिडियो हेर्दाखेरि पनि तपाईँहरू धैर्य धारण गरेर 1 घन्टाको समयलाई तपाईँहरूले राखेर अगाडि जानुभयो भने यहाँ भन्ने विषयवस्तुहरू, पढ्ने तरिकाका कुराहरू, कन्टेन्टले कहाँनिर फोकसिङ गरेको छ भन्ने विषयवस्तुलाई हामीले कन्टेन्टमा पनि सँगसँगै राखेको हुन्छ। यो कुरालाई ख्याल गर्नुहोला। धैर्यताका साथ बसेर कापी कलम साथमा लिएर तपाईँले चाहिँ कतिपय कुराहरू टिपोट गरेर यदि चाहिँ वास्तविक रूपमा तपाईँले शिक्षक अध्यापन अनुमति पत्र तपाईँले यदि प्राप्त गर्ने हो भने अलिकति समय चाहिँ पक्कै निकाल्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र अर्को विषयवस्तुमा यहाँ विशेष गरी के छ भने यो पेसागत विकास र आचार संहिताको कुरा छ। यसमा शिक्षकको पेसागत विकासका दृष्टिकोण र तरिकाहरू, अनि पेसागत विकास, निरन्तर सिकाइ, स्व अध्ययन, स्व प्रतिबिम्बन, नवप्रवर्तन, सृजनशीलताको विकास, अनि कार्यमूलक अनुसन्धान भनेर एक्सन रिसर्च, यो चाहिँ शिक्षकले कक्षामा पढाउँदा पढाउँदै आएका समस्यालाई गर्ने जुन अध्ययन छ, अनुसन्धान छ, त्यसलाई कार्यमूलक अनुसन्धान भनेर भनिन्छ। यो पछिल्लो अवस्थामा यो धेरै महत्त्वपूर्ण बन्दै गएको छ, यसलाई अलि बढी फोकस गर्नुहोला। शिक्षक पेसागत विकासमा विद्यमान व्यवस्था र स्वरूप, हैन, शिक्षकको पेसागत यो प्रोफेसनल डेभलपमेन्टको पक्ष हो। पेसागत आचरण, मूल्य मान्यता, उत्तरदायित्व र जिम्मेवारी, असल शिक्षकमा हुनुपर्ने गुणहरू, भौतिक गुण र चाहिँ शैक्षिक गुण भनेर हामीले पढ्ने गर्छौँ, त्यसलाई पनि अलि राम्रोसँग हेर्नुहोला। त्यस्तै अर्को पक्ष के छ, प्रभावकारी सिकाइका लागि सञ्चार समन्वय र अन्तर्क्रिया भनेर राखेको छ। यसमा इन्क्वायरी, खोज, सहकार्य, अन्तर्क्रियाका निमित्त प्रभावकारी सञ्चारका उपायहरू के के हुन सक्छन् भन्ने विषयवस्तु ख्याल गर्नुपर्ने हुन्छ। विद्यार्थी, शिक्षक र अभिभावकबीच प्रभावकारी सञ्चार र सहकार्य कसरी हुन सक्छ, हैन, शैक्षणिक परामर्श र निर्देशन, गाइडेन्स एन्ड काउन्सिलिङका कुराहरू, त्यस्तै शिक्षक तथा शिक्षक पेसागत समूहबीच अनुभव, पृष्ठभूमिको आदान प्रदान, आपसी सहयोग र सहकार्य। यो विषयवस्तुलाई तपाईँले कस्तो भने अलि 10-15 वर्ष शिक्षण पेसामा संलग्न भइसकेका आदरणीय गुरुहरूसँग बसेर कतिपय कुराहरू इन्ट्रेक्सन गर्नुभयो भने यस्ता विषयवस्तुहरू लेख्दाखेरि तपाईँलाई धेरै सजिलो हुन्छ। सरकारवाला र निकायहरू बीच सहयोग समन्वय, विद्यालय व्यवस्थापन समिति, गाउँ नगर शिक्षा समिति, शिक्षक अभिभावक सङ्घ, स्थानीय तह र अन्य सङ्घ संस्थाहरू जुन छ यसको पनि तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। नभए सञ्चालक समिति, विद्यालय सञ्चालक समितिको अध्यक्ष भएका मान्छेसँग एकछिन गएर बस्नुहोस्, कस्ता समस्या छन्, के छन् भन्नुहोस्, सोध्नुहोस्। त्यसको आधारमा तपाईँले छुट्टै किसिमको एउटा इन्साइट हुन्छ, तपाईँले लेख्न सक्नुहुन्छ। यसलाई ठुलो चाहिँ एकदम हाउगुजी मान्नुपर्ने छैन। कक्षा कोठामा प्रभावकारी सञ्चार, यो प्रश्न गर्ने सिप, निर्देशन सिप, प्रश्न मार्फत पूर्वज्ञान परीक्षण, प्रश्न मार्फत बुझाइ परीक्षण, सिकाइका निमित्त उपयुक्त प्रश्नको उपयोग, यो कुरा बडा रमाइलो कुरा छ। क्वेसन सोद्धाखेरि पनि कसरी सोध्ने, रेस्पोन्स दिएपछि विद्यार्थीले जब क्वेसनको रेस्पोन्स दिन्छ, रेस्पोन्स दिइसकेपछि उसलाई कसरी चाहिँ हामीले रिइन्फोर्स गर्ने, यी कुराहरू यो विषयवस्तुभित्र समावेश गर्न खोजिएको हो। त्यस्तै गरेर शिक्षण सिकाइमा पृष्ठपोषण, यो फिडब्याकको पक्ष छ। विद्यार्थीलाई फिडब्याक कसरी दिने, उसको सिकाइ वा कार्य सम्पादन जब उसले गर्छ त्यसपछि उसलाई जानकारी हुनुपर्छ मैले गरेको काम ठिक भयो अथवा भएन, र यदि ठिक भएन भने सुधारको आधार के हुन सक्छ, हो, यस्ता विषयवस्तुहरू यहाँ हाम्रो लाइसेन्सको विषयवस्तुमा राखेको छ। त्यस्तै शिक्षा सम्बन्धी अन्तर सम्बन्धित मुद्दाहरू, यो इस्युको, यो एजुकेसनल इस्युको पाटो छ। यसमा गुणस्तरीय शिक्षाका मुख्य आधारहरू के के हुन सक्छन् भनेर अहिले रिसेन्ट कुराहरूलाई समावेश गर्नुपर्ने हुन्छ। जस्तै पार्टिसिपेटरी एप्रोचको पक्ष छ मेथोडोलोजीमा, त्यो कुराहरू गुणस्तरीय एजुकेसनसँग जोडिएको छ। यसको इनपुट पक्ष, प्रोसेस पक्ष र प्रोडक्ट पक्ष, यो तिनटै पक्षलाई आधार बनेर गुणस्तरीय शिक्षाका चाहिँ आधारहरू हामीले बनाउन सक्छौँ। समावेशी शिक्षा, सबैका लागि शिक्षा तथा शिक्षामा समता सम्बन्धी शिक्षाको योजना र व्यवस्थापनको पक्ष छ। यो एजुकेसनल फर अल भन्ने कुरा, इन्क्लुसिभ एजुकेसन, यो अहिले रिसेन्ट ट्रेन्डमा आएको कुरा हो। बाल अधिकार, यो चाइल्ड राइटको पक्षलाई तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। चाइल्ड राइटभित्र के के कुराहरू समावेश गरिएको छ। बाल मैत्री तथा दण्डरहित शिक्षाको योजना तथा व्यवस्थापन, बाल मैत्री विद्यालय भन्ने छ। अहिले दण्डरहित कन्सेप्ट आएको छ। अहिले पेनाल्टीलाई त्यति महत्त्व दिँदैन, अहिले मोटिभेसनलाई बढी महत्त्व दिन्छ। अब प्रश्न निर्माण गर्दाखेरि तपाईँहरूको यो निम्न माध्यमिक र प्राथमिक, विशेष गरी प्राथमिक र निम्न माध्यमिकको दुइटैको यो स्पेसिफिकेसन ग्रिड चाहिँ मिल्छ र यसमा चाहिँ कसरी आउँछन् त प्रश्नहरू, विषय क्षेत्र चाहिँ अध्ययन गर्दाखेरि पनि अलिकन बढी विषयवस्तुको क्षेत्र कुनलाई समेटेको छ। विद्यालय शिक्षा सम्बन्धी विद्यमान व्यवस्थामा दुईटा प्रश्न छ, 10 अङ्कको छ, यसलाई अलि बढी टाइम दिएर तपाईँहरूले हेर्नुपर्ने हुन्छ। बाल विकास र सिकाइमा 5 पूर्णाङ्क 5 अङ्कबारको राखेको छ। त्यस्तै सिकाइ वातावरण तथा कक्षा व्यवस्थापनमा 5 छ, हैन। त्यस्तै गरेर पेसागत विकास र आचार संहितामा पनि 5 छ। प्रभावकारी सिकाइका लागि सञ्चार, समन्वय र अन्तर्क्रियाको पनि 5 राखेको छ र शिक्षा सम्बन्धी अन्तर सम्बन्धित मुद्दाहरूलाई 5 राखेको छ। यसरी दोस्रो पत्रमा 35 पूर्णाङ्कको तपाईँ हामीलाई यो अध्यापन अनुमति पत्रको लिखित परीक्षाको सेड्युल चाहिँ तयार भएको छ। अब मैले यहाँ तपाईँलाई के भन्न चाहेँ भने यो अध्यापन अनुमति पत्र नभएसम्म तपाईँ शिक्षण पेसामा संलग्न हुन पाउनुहुन्न। त्यस कारणले तपाईँहरूले चाहिँ यो विषयवस्तुलाई अलिक गहन तरिकाले अध्ययन गर्नुपर्ने हुन्छ। मैले आज कन्टेन्टको बारेमा जानकारी गराएँ र आगामी दिनमा तपाईँहरूलाई मैले यो कन्टेन्ट अनुसारको क्रमिक रूपमा भिडियोहरू प्रस्तुत गर्नेछु यो च्यानल मार्फत। यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभयो भने अब राख्ने भिडियोहरू निश्चित रूपमा तपाईँलाई नोटिफिकेसनको रूपमा आउनेछ र त्यसलाई मजाले हेर्नुहोस्, अनुभव अध्ययन गर्नुहोस् र केही कुराहरू भए फिडब्याक पनि दिनुहोला भन्दै आजको यो विषयवस्तुलाई मैले यहीँ अन्त्य गर्दछु। र अन्त्यमा म के भन्न चाहन्छु, म विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक हो। हामीले दिने विषयवस्तुहरू आधिकारिक विषयवस्तुहरूको रूपमा हामीले प्रस्तुत गर्न खोजिरहेका हुन्छौँ र आजको मितिसम्म जे जस्ता विषयवस्तुहरू आएका छन् ती विषयवस्तुहरूलाई हामीले समावेश गर्छौँ र नयाँ विषयवस्तुहरू समय सापेक्ष रूपमा परिवर्तन पनि हुन सक्ने भएको हुनाले आफूले पनि विषयवस्तुलाई अपडेट गरिरहनु पर्ने हुन्छ। यति भन्दै बिदा चाहन्छु। हस्त नमस्कार।